यस सभाका सभापति महोदय, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएको निर्णायक मण्डल, मनमा ज्वाला बोकेर मसँग प्रतिस्पर्धा गर्न आउनुभएका प्रतिस्पर्धी मित्रहरू, आदरणीय गुरुहरू र मेरा प्यारा प्यारा साथीहरू, आज मिति 2081 साल 8 महिना 21 गते हुन गइरहेको यस कविता वाचन प्रतियोगितामा म भाग लिन पाउँदा निकै हर्षित र उत्साहित छु। आजको मेरो कविताको शीर्षक रहेको छ हामी छोरी चेलीलाई न्याय। सुगन्ध छर्ने सबै फुल हुँदैन, ध्यानसँग काम गर्दा कहिले भुल हुँदैन। सुगन्ध छर्ने सबै फुल हुँदैन, ध्यानसँग काम गर्दा कहिल्यै भुल हुँदैन, अनि सहने सबै छोरी हुँदैन। गधौली साँझ झैँ छन् मेरा बिहानहरू, गधौली साँझ झैँ छन् मेरा बिहानहरू, खोज्दैछु न्याय जहाँ छन् निर्मला पन्त अनि भागीरथका चिहानहरू, खोज्दैछु न्याय जहाँ छन् निर्मला पन्त अनि भागीरथका चिहानहरू। हे सरकार, हे सरकार, तिमी पनि बुझ कि तिम्रा पनि छोरी चेली छन्। हे सरकार, तिमी पनि बुझ कि तिम्रा पनि छोरी चेली छन्। यदि बलात्कारीलाई खुलेआम डुल्न दियौ भने भोलि तिम्रा छोरी चेली पनि बलात्कृत हुनेछन्। यदि बलात्कारीलाई खुलेआम डुल्न दियौ भने भोलि तिम्रा छोरी चेली पनि बलात्कृत हुनेछन्। त्यसपछि निर्मलाका आमा बुवा जस्तै हुनेछन् तिम्रा पनि भावना। त्यसपछि निर्मलाका आमा बुवा जस्तै हुनेछन् तिम्रा पनि भावना। यी सबै कुराबाट त हामी छोरी चेलीलाई लागिसक्यो धिक्कार। छोरीले केही गर्न खोज्दा सबैले भन्छन् के गर्न सक्छ र यो मोरीले। छोरीले केही गर्न खोज्दा सबैले भन्छन् के गर्न सक्छ र यो मोरीले। याद राख्नु चाहिँ भने यदि संसार हाँक्न सक्छ त्यही नारी अर्थात् छोरीले। याद राख्नु संसार हाँक्न सक्छ चाहिँ भने त्यही नारी अर्थात् छोरीले। हुन त कविता निबन्ध जे मार्फत भने पनि सुनिदिँदैन सरकारले। हुन त कविता निबन्ध जे मार्फत भने पनि सुनिदिँदैन सरकारले। हे सरकार, अब यति भनिदेऊ के गर्ने अब हामी छोरी चेलीले। मैले त्यति नै लेखेँ अनि भने जति मैले भ्याएँ। मैले त्यति नै लेखेँ अनि भने जति मैले भ्याएँ। एक शब्दमा भनौँ भने खै हामी छोरी चेलीलाई न्याय। एक शब्दमा भनौँ भने खै हामी छोरी चेलीलाई न्याय। धन्यवाद।
धेरै धेरै धन्यवाद कवयित्री प्रियङ्का खड्का।